मृग तृष्णा। एउटा इच्छा नमर्दै जन्मिदिन्छ अर्को इच्छा, पुरा हुन्छ भन्ने आशै आसमा गर्नुपर्ने प्रतीक्षा। देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर पनि नमेटिने भो तृष्णा, कहिले नमेटिने कस्तो यो मृग तृष्णा।
अनु, ए अनु,
म कसको लागि बाँचु?
त्यसो नभन अनु, मान्छेले अर्काको लागि बाँच्यो भने जिन्दगीमा दुःख मात्रै हात लाग्छ।
दाइ, हजुरहरूलाई भोक लाग्यो होला, म खाजा बनाएर ल्याउँछु।
पर्दैन पर्दैन बहिनी, म छु नि, म बनाइहाल्छु नि। मैले तिम्रो चित्त दुखाउन खोजेको होइन, मैले त मेरो बहिनीको मायाले पो तिमी बस म गर्छु भनेको।
म कति अभागी रहेछु। एक त आँखा देख्दिनँ, सबैको बोझ भएकी छु, अर्कोतिर मेरै उपचार गर्ने क्रममा दाइको त्यस्तो हालत भएको छ।
Excuse me. नमस्ते सर।
नमस्ते। के नाम रे तिम्रो?
सुदीप।
गुड, सुदीप। मैले तिम्रो काम गर्ने स्टाइल देखेको छु। तिमी भित्रको साहस र आँटको मैले कदर गरेको छु। त्यही देखेर नै मैले कामको अफर गरेको हुँ।
हेर सुदीप, हाम्रो काममा आँट र साहसको जरुरी छ, जुन कुरा तिमीमा छ।
यसपछि हाम्रो काममा चाहिने सबैभन्दा मुख्य कुरा हो विश्वास र इमान्दारिता। जसले विश्वास गर्छ त्यसले कमाउँछ र जसले विश्वासघात गर्छ त्यसले गुमाउँछ।
त्यो चिज गुमाउँछ जुन फेरि कहिले पनि कमाउन सक्दैन।
तपाईँहरूले कस्तो काम भन्नुभएको हो त्यो त मैले बुझिनँ, तर काम जति चुनौतीपूर्ण हुन्छ त्यति नै काम गर्न मजा आउँछ। त्यसैले म तपाईँहरूलाई अहिले नै भन्छु, मलाई त्यस्तो काम दिनुहोस् जुन चुनौतीपूर्ण होस्।
स्याबास, खोजेको मान्छे मैले पाएँ। शिवानी, सुदीपलाई कामको बारेमा सम्झाउ त।
एक मिनट, यदि काम इलिगल हो भने म गर्दिनँ।
यहीँनिर त मार खान्छौ तिमी मिडल क्लासका मान्छेहरू, इलिगल काम गर्दैन भन्छौ। लिगल काम गरेर त दुई छाक खान पनि धौधौ पर्छ। कहिलेकाहीँ साह्रो गाह्रो पर्यो भने सधैँ म जस्तै दाँदी र उधार मान्छे खोज्दै हिँड्ने।
अनि सधैँभरि हाम्रो सर जस्तो दानी र उदार मान्छे तिमीहरूलाई सहयोग गर्न आउला?
पैसा नभएर उपचारको अभावमा तिम्रो दाई जीवन र मृत्युको दोसाँधमा छटपटिरहँदा कसैले सहयोग गर्यो? त्यति बेला तिम्रो यो मिडिल क्लास आदर्श कहाँ गएको थियो? तिमीले ब्याङ्कबाट पैसा निकाल्दै गरेको मान्छेको पैसा लुटेर भाग्यो। त्यति बेला तिम्रो यो मिडिल क्लास आदर्श कहाँ गएको थियो?
त्यसैले एउटा कुरा बुझ, तिम्रो यो आदर्श भनेको त हात्तीको देखाउने दाँत जस्तै हो। यो त बोल्ने र मान्छेलाई भ्रममा पार्ने कुरा मात्र हो।
यो आदर्श त तन मन धन सम्पत्ति भएका ठुल्ठुला नेताहरूले भाषण गर्दा मात्रै राम्रो हुन्छ। गरिब दुखी र तिमी जस्तो पुरानो सोच भएका युवा राम्रो हुँदैन, एकदमै हानिकारक हुन्छ।
तपाईँहरू जेसुकै भन्नुहोस्, तर म यो इलिगल काम गर्दै गर्दिनँ।
त्यसो भए म तिमीलाई केही पनि भन्दिनँ। ठिक छ, मसँग काम नगर, तर मैले तिमीलाई तिम्रो दाईको उपचार गर्न जुन रकम दिएको थिएँ नि, यदि मैले त्यो रकम मागे र तिमीले लिगल्ली काम गरेर तिर्न थाल्यौ भने सोच त कहिले तिरिसक्छौ? हिसाब मात्र गर भनेको मैले तिमीसँग पैसा चाहिँ मागेको होइन। यदि मेरो पैसा तिर्नु पर्यो भने अबका 4-5 वर्ष जति त बित्छन् होला तिम्रा, तर हामीसँग काम गर्यो भने 4-5 घन्टामा त्यति पैसा कमाउँछौ।
मृगतृष्णा।
हेर्नुहोस्, यदि यो इलिगल काम हो भने सोच्नै पर्दैन।
पर्ख,
मृगतृष्णा।
तर हामीसँग काम गर्यो भने 4-5 घन्टामा त्यति पैसा कमाउँछौ। त्यसैले सोच, तिम्रो भविष्य तिम्रै हातमा छ।
महिनाको 10,000 जागिर खाएर ऋण तिर्ने कि हामीसँग काम गरेर टन्न पैसा कमाएर अन्धी बहिनीको दाईको उपचार गरेर पैसा आरामको जिन्दगी बिताउनु। सोच, राम्रोसँग सोच।
हेर्नुहोस्, यदि यो इलिगल काम हो भने सोच्नै पर्दैन।
पर्ख, हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु हुँदैन। त्यसैले एकपटक राम्रोसँग सोच। आज गएर कुल माइन्डले सोच, त्यसपछि भोलि फेरि हामी भेटौँला अनि निर्णय गरौँला। ओके, जाऊ तिमी अहिले।
ए होइन, ल लिनुहोस् बहिनी, यो चाहिँ खातामा टिप्न मिल्दैन है। हेर्नुहोस्, पैसा दिएर लानुहोस्, यो चाहिँ टिप्न मिल्दैन।
दाइ, आज पैसा छैन, भोलि दिन्छु नि ल।
ल भो भो भो, त्यस्ता भोलि धेरै गइसके। भोलि भोलि भन्दा तिमीहरूको भोलि जिन्दगी आउने होइन। के को भोलि? पैसा छैन भने सामान राख्ने, खुरुक्क आफ्नो बाटो लागे हुन्छ। के को भोलि भोलि भोलि, पैसा कहिले ल्याउने होइन?
बिन्ती छ दाइ, त्यसो नभन्नु।
मृग तृष्णा।